दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आफ्नै बोलीबाट आफ्नै गलपासो भन्दै प्रधानमन्त्री केपी शर्मा ओली चारैतिरबाट दबावमा आलोचना। ज्योतिषीहरूले पात्रो पल्टाएर हेरेकै भरमा राजवादीहरू सडकमा उत्रिएको प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टीकरण। यसबारेमा विशेष जानकारी आजको समाचारमा। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले च्याखेदाउ थाप्दै एकपछि अर्को प्रकरणमा किन चुप छ नेकपा माओवादी केन्द्र? गठबन्धन सरकारलाई महँगो पर्दै भिजिट भिसा प्रकरण, गृहमन्त्रीले राजीनामा नदिए थप सङ्कटमा पर्दै ओली सरकार। यसबारेमा पनि जानकारी आजको समाचारमा। किन रोके देउबाले गृहमन्त्रीले राजीनामा दिने प्रकरण? एकाएक सरकारभित्र खटपट सुरु, तपसी बस्ने र चर्चामा आएका युवक रामबहादुर बमजन अर्को मुद्दामा कारागार चलान। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो यस्तो निर्णय, संसदमा आज हंगामा मचाउँदै मनसुन आगमनको इतिहासमा नेपालमा यसपालि रेकर्ड ब्रेक गर्ने तयारीमा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरण 2062-63 को राजनीतिक परिवर्तनपछि नेपाली इतिहासको सबैभन्दा डरलाग्दो र दर्दनाक घटना हो। एउटा यस्तो मुद्दा हो जसलाई सल्टाउन प्रहरलाई 7 वर्षसम्म पनि हम्मे हम्मे परिरहेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय निर्मला पन्त 2075 साउन 10 गते महेन्द्रनगर स्थित साथीको घरबाट बेपत्ता भई भोलिपल्ट अर्धनग्न अवस्थामा शव निम्बुखेडा खोला किनारको उखुबारीमा फेला परेको थियो। सो घटनाले मुलुकमा ठूलो तरङ्ग ल्यायो। हत्यारा खोज्न माग गर्दै पटक पटक जिल्लासहित काठमाडौँ केन्द्रित आन्दोलन भए। आन्दोलनका क्रममा 15 वर्षीय किशोर शनि खुनाले ज्यान गुमाए, केही घाइते समेत भए। घटनापछि अनुसन्धान गर्न उच्चस्तरीय छानबिन समिति गठन भयो, तर कतैबाट पनि पार लाग्न सकेन। स्थानीय पुरुष र अनुसन्धानमा खटिएका प्रहरीहरूकै DNA test गरियो, सयौंसँग बयान लियो। एसपीदेखि डीएसपीसम्म कारबाहीमा परे। एसपी दिल्लीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टराई त बर्खास्त नै गरियो। पछि उनीहरूले अदालतबाट सफाई पाए। प्रहरीले धेरै कोणबाट घटनामाथि अनुसन्धान गरिसकेको छ, यद्यपि सफलता हात पार्न भने सकिरहेको छैन। सरकार फेरिएसँगै निर्मलाको बलात्कार र हत्या प्रकरण सतहमा आउँछ, तर त्यत्तिकै सेलाउँछ। सो घटनापछि रामबहादुर थापा, बादल कृष्ण, बालकृष्ण खाँड, नारायण काजी श्रेष्ठ, रवि लामिछाने अहिले रमेश लेखक गृहमन्त्री भए। यता आइजिपी पनि पटक पटक फेरिए। सर्वेन्द्र खनाल, ठाकुर प्रसाद गेवाली, शैलेश थापा छेत्री, धीरज प्रताप सिंह, बसन्तबहादुर कुँवर र हाल दीपक थापा आइजिपी छन्। सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण अन्तर्गत भैरवा कारागारमा रहेका राजसभाका सभापति लामिछानेले गृहमन्त्रीको पदभार सम्हाल्दै निर्मलालाई न्याय दिलाएर छाड्ने घोषणा गरेका थिए। रविले निर्मलाको मुद्दा उछालेर चर्चा बटुले, तर दुई पटक मौका पाउँदा समेत माखो मार्न सकेनन्। निर्मला बलात्कारपछि हत्या प्रकरणलाई ट्विस्ट एन्ड टर्न गर्दै समाचार लेख्ने र आन्दोलनको दिशा मोड्ने एक पत्रकारलाई थुनामा पठाउन अदालतले आदेश दिएको छ। मानस खण्ड दैनिक पत्रिकाका सम्पादक तथा न्यूनतम पारिश्रमिक निर्धारण समितिका पूर्व अध्यक्ष खेम भण्डारीलाई कञ्चनपुर जिल्ला अदालतले गाली बेइज्जती मुद्दामा दोषी ठहर गरेको हो। नेकपा एमालेप्रति आस्था राख्ने उनले निर्मला प्रकरणमा दार्चुलाको शैल्य शिखर नगरपालिका 18 स्थायी घर भएका एसपी दिल्लीराज विष्टलाई मुछेर समाचार लेखेका थिए। निर्मलाको बलात्कार र हत्या गरेको आरोपमा पक्राउ परेका दिलीपसिंह विष्ट मेरो भान्जा हो, उसलाई नछौ भन्दै एसपी विष्टलाई म्यासेज समेत पठाए। निर्मला प्रकरणमा जथाभावी समाचार लेखे बापत यसअघि पनि पक्राउ परेका उनी विरुद्ध एसपी विष्टका छोरा किरणले मुद्दा हालेका थिए। न्यायाधीश राजेन्द्र सिंह भण्डारीको एकल इजलासले जेठ 1 गते वादीको दावी पुग्ने फैसला गरेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री नै भए पनि के भयो? प्रधानमन्त्री भए पनि के भयो? केपी शर्मा ओलीले बेला बेला उत्तेजित अभिव्यक्ति दिन छाड्दैनन्। अघिल्लो पटक राजवादीले 15 चैत्रमा तीनकोइमा प्रदर्शन तयारी गरे। त्यसबेला 10-15 हजार मानिस सडकमा आउँछन् जान्छन् भनेका ओलीले यो पटक भने राजवादीले आन्दोलन गर्ने भनेकै दिन नेकपा एमाले काठमाडौँलाई नियन्त्रणमा लिनुपर्ने बताएका छन्। 15 जेठमा राप्रपा, राप्रपा नेपाल लगायतका दल र विभिन्न राजवादी समूहले राजतन्त्र पुनर्स्थापना, संघीयता खारेजी, हिन्दू राष्ट्र पुनर्स्थापना लगायत माग राखेर आन्दोलन थाल्ने घोषणा गरेका छन्। सोही आन्दोलन लक्षित गर्दै प्रधानमन्त्री ओलीले शनिबार गोदावरीमा एमाले बागमती प्रदेश कमिटिद्वारा आयोजित वडा अध्यक्षको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा 15 जेठमा राजधानी काठमाडौँलाई नेकपा एमालेको नियन्त्रणमा राख्न कार्यकर्तालाई निर्देशन दिएका थिए। अहिले ओलीको उक्त बोलीप्रति धेरैले आपत्ति जनाएका छन्। अहिलेको सरकार सहयात्री दल नेपाली कांग्रेसका महामन्त्री थापाले प्रधानमन्त्री ओलीलाई उत्तेजित अभिव्यक्ति नदिन आग्रह गरेका छन्। उनले ओलीलाई त्यस्ता कुरा आइन्दा नदोहोऱ्याउन समेत चेतावनी दिए। ओली सरकारलाई दृढ समर्थन रहेको कांग्रेसले ओलीको पछिल्लो अभिव्यक्तिको भने जिम्मेवार लिन नसक्ने बताएको छ। का प्रवक्ता डा प्रकाश शरण महतले प्रधानमन्त्री एमालेका नेता पनि भएकाले उनले बोलेका सबै कुराको जिम्मेवार लिन नसकिने उनको भनाइ छ। त्यति मात्रै होइन, उनले कांग्रेस कब्जा गर्ने पक्षमा नरहेको प्रस्ताउँदै संविधानले शान्तिपूर्ण विरोध गर्ने अधिकार दिएको समेत ओलीलाई सम्झाएका छन्। ओलीले जेठ 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्छ भनेपछि अहिले सामाजिक सञ्जाल मात्रै तातेको छैन, मानव अधिकार आयोग सम्मले उनको अभिव्यक्तिप्रति चिन्ता जनाइरहेको छ। अरूको विचार र प्रदर्शनप्रति लक्षित गरी प्रधानमन्त्रीबाट आएको यस किसिमको अभिव्यक्ति चिन्ताजनक रहेको जनाउँदै जिम्मेवार व्यक्तिले आफ्नो अभिव्यक्ति दिँदा संयमित हुन समेत मानव अधिकार आयोगले सुझाव दिएको छ। जसले नेतृत्व गर्छ उसैले बोल्दा विवेक देखाउनै पर्छ। जिम्मेवारीमै रहेकाले यसरी बोलेर भिड तान्न मात्र तमसा गरे तिनकुनेको घटना फेरि फेरि नदोहोरेला भन्न सकिँदैन। यो बेग्लै कुरा हो कि प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओली आफ्नै गैर जिम्मेवार हावादारी र अहमतापूर्ण सार्वजनिक अभिव्यक्तिका कारण आलोचित बनेका छन्। दर्शक महानुभाव, त्यसैगरी भिजिट भिसा प्रकरणमा नेपाली राजनीति जोडतोडले तातिरहेका बेला सोमबार एकसाथ दुईवटा घटना भए। यो प्रकरणमा कांग्रेस नेता समेत रहेका गृहमन्त्री रमेश लेखकको संलग्नता के कति छ? अख्तियार दुरुपयोगको अनुसन्धानको अनुसन्धानबाट खोल्दै जाला, तर उनीमाथि सडकदेखि सामाजिक सञ्जालसम्म जसरी प्रश्न उठिरहेको छ, यो अवस्था हेर्दा उनको राजीनामा आउने देखिन्छ। कतिसम्म भने लेखकले राजीनामाको मनसाय पनि बनाइरहेका थिए, तर कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा सभापति शेरबहादुर देउवा अरू पदाधिकारी नै लेखकको पक्षमा उभिएनन् मात्र उनी निर्दोष रहेको र राजीनामा दिन नपर्ने निष्कर्ष निकालिदियो। तर यसअघि सत्ता बार्गेनिङका लागि यो विषयमा बोल्न नमानेको माओवादीले पनि मुख खोलेको छ। सोमबार बसेको सचिवालय बैठकले घटनाको निष्पक्ष छानबिनका लागि लेखकले मार्ग प्रशस्त गर्नुपर्ने माओवादीको ठहर छ। आफ्ना सभापति रवि लामिछाने जेलमा परेपछि निकै आक्रामक बनेको रासोपाले त यही मुद्दालाई मूल एजेन्डा बनाएको छ। गृहमन्त्री रमेश लेखकमाथि यसअघि पनि प्रश्न नउठेका होइनन्, तर समय ठिक थियो। तर अहिले समय उनका लागि अनुकूल छैन। अनुकूल किन छैन भने 15 जेठमा केन्द्र सरकारले बजेट ल्याउँदैछ। मंगलबार संघीय संसदको बैठक बस्दैछ। बजेटको पूर्व सन्ध्यामा बस्ने बैठक भने सहज हुने देखिँदैन। रासोपाले बैठक सामान्य नहुने चेतावनी मात्र दिएको छैन, माओवादी र राप्रपासँग पनि सहयोग मागेको छ। राप्रपाले त झनै प्रधानमन्त्री केपी शर्मा ओलीको पनि राजीनामा माग्ने तयारी गरेको छ। माओवादी र रासोपा दुवैले गृहमन्त्रीको राजीनामा मागिरहेको र संसद नचली बजेट होल्ड हुने भएकाले सरकार नैतिक सङ्कटमा छ। यसअघि एमाले माओवादी र रासोपा सरकारमा छँदा कांग्रेस प्रतिपक्षमा थियो। कांग्रेसकै अडानका कारण तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि केन्द्रित रही सहकारीको संसदीय छानबिन समिति बनेको थियो। त्यही समितिको प्रतिवेदनमा टेकेर प्रहरीले अनुसन्धान अगाडि बढाएपछि रवि विरुद्ध 4 जिल्लामा मुद्दा चलेको छ। उनी अहिले पूर्वपक्षका लागि जेलमा छन्। त्यही भएर रासोपाले पनि रमेश लेखकको राजीनामा र संसदीय समितिलाई बटलाइम बनाउने देखिन्छ। 15 जेठमा बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता रहेकाले सरकारलाई गलाउन सहज हुने माओवादी र रासोपाको बुझाइ छ। कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरे मंगलबारको संसदमा विपक्षीहरूको प्रस्तुति हेरेपछि वा संसद अवरोधको जानकारी पाएपछि निर्णय लिने बताएका छन्। दर्शक महानुभाव, देश जेठ 15 गते गणतन्त्र दिवस हो। त्यो भनेको 2063 साल जेठ 15 गते सार्वभौम संसदको 250 वर्षदेखि देशको शासन गर्दै आएको राजतन्त्रलाई विधिवत विघटन गरेको दिन। तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2059 असोज 19मा जननिर्वाचित संसद विघटन गरे अनि सक्रिय शाही शासनको अभ्यास सुरु गरे। यो घटनाले 2046 सालको संयुक्त जनआन्दोलनबाट हासिल भएका सम्पूर्ण उपलब्धि अपहरित वा विघटन गरेको थियो। नेपाली जनताको बलिदानपूर्ण सङ्घर्षबाट हासिल उपलब्धिलाई जसरी राजाले खोसेर सक्रिय शासकीय भूमिकामा प्रस्तुत भए, त्यसले बहुदलीय प्रतिस्पर्धामा आधारित प्रजातान्त्रिक राजनीतिक व्यवस्थालाई नै विघटन गरेका थिए। उनी त्यस्तो शासन प्रणालीका निम्ति आतुर थिए जसलाई नेपाली जनताको लामो बलिदानी सङ्घर्षबाट 2046 चैत्र 26मा परास्त गरिएको थियो। तसर्थ जननिर्वाचित सरकारसँगै संसदको पनि विघटन गरिएको घटना जनताका निम्ति सह्य थिएन। संसदको पुनर्स्थापनालाई मूल माग बनाएर देशमा चरणबद्ध आन्दोलन भए। राजा ज्ञानेन्द्रले आन्दोलनकारी जनताको शान्तिपूर्ण आग्रह वा मागलाई सुन्ने त टाढेको कुरा, उल्टै 2061 माघ 19 मा घोषित रूपमा सम्पूर्ण शासन सत्ता आफूमा निहित गरे। मुलुकमा सञ्चार शून्यताको स्थिति सिर्जना गर्दै जनताका आधारभूत अधिकारमाथि हस्तक्षेप गरे। राजनीतिक दलका नेता, कार्यकर्ता र नागरिक अगुवाहरूको धरपकड व्यापक रूपमा भयो। 2046 सालको जनआन्दोलनपछि चैत्र 26 गते राजा र राजनीतिक दलबीच भएको दुई पक्षीय सम्झौता अनुरूप राजनीतिक दलमाथिको प्रतिबन्ध हटाइएको थियो। 2019 सालको पञ्चायती संविधान खारेज भयो। अधिकार सम्पन्न संविधान सुझाव आयोग गठन गरी नयाँ संविधान जारी गर्ने सहमति भयो। सार्वभौम सत्ता जनतामा निहित हुने र बहुदलीय प्रतिस्पर्धामा आधारित निर्वाचन प्रणालीद्वारा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक संसदीय व्यवस्था अङ्गीकार गर्ने प्रतिबद्धतामा सहमति भयो। प्रेस स्वतन्त्रता तथा मानव अधिकार सुनिश्चित गरियो।